नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। दिल्लीबाट फर्किएका मधेसी मोर्चाका नेताहरू र प्रमुख दल बीचको वार्ता सकारात्मक। मोर्चाको लचकतासँगै वार्ताबाट छिट्टै सहमति जुट्नेमा नेताहरू आशावादी।
सीमाङ्कन र अन्य कुराहरू छ, अन्य विधेयकहरू जुन प्रस्तुत भएको छ त्यो एकैसाथ अगाडि बढोस् प्याकेजको रूपमा र त्यस
व्यवस्थापिका संसदमा कंग्रेसका सांसदको नाराबाजी पछि बैठक अवरुद्ध। संविधान संशोधन विधेयक अघि नबढाएकोमा प्रमुख प्रतिपक्षी कंग्रेसको आपत्ति। संविधान जारीसँगै मानवाधिकार झनै सङ्कटमा परेको मानवाधिकार आयोगका अध्यक्षको भनाई। कानुन विज्ञहरूको बुझाइमा भने नयाँ संविधान मानवाधिकारका दृष्टिले विश्वकै उत्कृष्ट। भारत र पाकिस्तान बीच उच्च तहमा शान्ति वार्ता गर्ने सहमति। पारस्परिक विरोधी दुई देश बीचको सम्बन्ध सुधारिने संकेत। र दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति नजिकै पनि बजेट निकासा भएन। तयारी खर्चको अभावमा सहभागी खेलको संख्या घट्ने सम्भावना।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू भारतबाट फर्किएको अर्को दिन आज प्रमुख दलसँग भएको वार्ता सकारात्मक भएको छ। यससँगै पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयकलाई संसदमा अघि बढाई पारित गर्ने वातावरण सिर्जना भएको छ। तराई आन्दोलनमा उठाइएका माग सम्बोधन नगरिएको भन्दै यसअघि मोर्चाले संसदको बैठक अवरुद्ध गर्दै आएको थियो। आजको बैठकमा उनीहरूले पुनर्निर्माण सम्बन्धी विधेयकलाई अघि बढाउन सहमत भएका हुन्। आन्तरिक बैठकपछि प्रमुख दलहरूसँग छलफलमा गएको मोर्चा मानवीय संकटको विषय भन्दै भूकम्पले क्षति पुर्याएको संरचना निर्माणका लागि पुनर्निर्माण प्राधिकरण विधेयक अघि बढाउन सहमत भएको हो। आजको मोर्चाको कदमले केही समयदेखि देखा परेको राजनैतिक जटिलता हट्ने संकेत गरेको छ। नेताहरूले अब तराईमा भएको आन्दोलन र सीमामा जारी रहेको अवरोधका विषयमा पनि छिट्टै टुङ्गो लगाउने बताएका छन्।
संशोधन सम्बन्धी जुन हामीले नेपाल सरकारको तर्फबाट अगाडि बढाएका छौँ त्यो सम्बन्धमा भोलि एकपटक कुराकानी गर्ने, त्यसपछि अरू कुराको लागि हामीले तय गर्ने भन्ने कुरा भएको छ।
थप छलफल गरी संविधान संशोधन विधेयक अघि बढाउन पनि सत्तारूढ दल, प्रमुख प्रतिपक्षी कंग्रेस र मधेसी मोर्चा सकारात्मक देखिएको छलफलमा सहभागीले बताएका छन्। तर संघीयताको सीमाङ्कनमा भने उदारो सहमति नगर्ने तमलोपाका अध्यक्ष महन्त ठाकुरको भनाइ छ।
यो सीमाङ्कन र अन्य कुराहरू छ, अन्य विधेयकहरू जुन प्रस्तुत भएको छ त्यो एकैसाथ अगाडि बढोस् प्याकेजको रूपमा र त्यस सम्बन्धमा सत्तापक्ष सरकारबाट प्रधानमन्त्रीबाट भोलिको बैठक।
नेताहरूले प्रमुख दल र मोर्चाबीच शुक्रबार पनि छलफल हुने बताएका छन्। संविधान संशोधन विधेयक अघि नबढाएको भन्दै नेपाली कंग्रेसले व्यवस्थापिका संसदको बैठक अवरुद्ध गरेको छ। कंग्रेसका सांसदहरूको नाराबाजीपछि संसद बैठक भोलि 3 बजेसम्मका लागि स्थगन गरिएको छ। थप जानकारीका लागि हाम्रा सहकर्मी डिपी उपाध्याय टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिपीजी, संसद बैठक किन अवरुद्ध भए जानकारी गराउनुहोस्।
सम्झनाजी, तपाईँले समाचारमा हामीले भने जस्तै नेपाली कङ्ग्रेसले आजको संसद बैठक अवरुद्ध गरेको हो। विशेष त संविधान संशोधन विधेयक जुन यो संविधानमाथिको पहिलो संशोधन विधेयक हो, यसअघिको नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका सुशील कोइराला नेतृत्वको सरकारले पेश गरेको सो विधेयक यसभन्दा अघिको संसदको कार्यसूचीमा रहेको र आज किन हटाइएको भन्दै काङ्ग्रेस सभासदहरूले सांसदहरूले प्रश्न उठाए र त्यसैमा अर्को कार्यसूचीमा आफू ल्याउने भन्ने सभामुखको प्रतिबद्धता थियो, आफ्नो ध्यान आकर्षण भएको भन्ने थियो। रमेश लेखकले संसदमा बोल्दै काङ्ग्रेस सांसदले सरकार समस्या समाधानका लागि गम्भीर नभएको र यस्तो अवस्थामा संसद चल्न नसक्ने, अघिल्लो पटक ल्याइसकेको जुन कार्यसूची थियो त्यो आज हटाइएको भन्दै काङ्ग्रेसको आपत्ति थियो। यद्यपि काङ्ग्रेसका सबै सांसदहरू उठेका थिएनन्। काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले सभासदहरूलाई संसदहरूलाई बस्न निर्देशन दिइरहेका दृश्यमा देख्न सकिन्थ्यो भने उहाँले उठ्न नहुने र अवरोध गर्न नहुने आफ्नो गुनासो व्यक्त गर्नुभएको थियो। यद्यपि काङ्ग्रेसका सांसदहरूले दुईटै विधेयकसँगै ल्याउनु पर्ने अडान अगाडि सारेपछि आजको संसद बैठक अवरुद्ध भएको हो, जसका कारण भूकम्प निर्माण सम्बन्धी भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण विधेयक सम्बन्धीको प्रतिवेदन 2072 समेत आजको संसदमा प्रस्तुत हुन पाएन। यसै गरी यसअघिका संसद बैठकमा कार्यसूची रहँदै आएको संविधान संशोधन विधेयक समेत नपरेका कारण आजको संसद बैठक काङ्ग्रेसले अवरुद्ध गरेको हो।
जानकारीका लागि धन्यवाद डिपीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी डिपी उपाध्याय। संसदमा संविधान संशोधन विधेयक पेश हुन नसकेको भन्दै नेपाली कंग्रेसका सांसदहरूले विरोध जनाएपछि संसद बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगन भएको छ र यसका साथै पुनर्निर्माण विधेयक पनि आज संसदमा पेश हुन सकेन। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। भारतसँगका व्यापारिक नाकामध्ये आज भैरहवा सुनौली बाहेकका नाकाहरू सहज देखिएका छन्। वीरगञ्ज रक्सोल नाका भने मधेसी मोर्चाका धरनाका कारण 79 दिनदेखि ठप्प छ। रुपैडिया, जोगबनी र पानीट्याङ्की नाकाबाट गरी आज इन्धन बोकेका 98वटा ट्याङ्कर, 21 बुलेट ग्यास र 400 भन्दा बढी मालवाहक गाडी भित्रिएका छन्। सुनौली नाकामा भने भारतीय सुरक्षा बलले केन्द्रीय नीति भन्दै गाडी प्रवेशमा कडाई गरी एक साता यता दैनिक 100वटा मात्रै पठाउने गरेको छ। त्यहाँ लाइनमा रहेका 3000 मालवाहक गाडीलाई पालो अनुसार नेपाल आउन एक महिना भन्दा बढी लाग्ने भएपछि केही भन्सार एजेन्टले गाडीहरू कपिलवस्तुको कृष्णनगर र धनगढीबाट ल्याउन लागेका छन्। तेस्रो मुलुकबाट आउने कन्टेनरले भने अन्य नाकामा रिरुट गर्न नमिल्ने भएकोले सीमापारी चर्को विलम्ब शुल्क तिर्नु परेको छ।
एउटा गाडीको वेटिङ लगभग 30 देखि 60 दिनसम्मको वेटिङ छ, जबकि भारतबाट आयातित वस्तुको प्रत्येक ट्रकको डेमरेज डिटेन्सन 2000 देखि 3000 भारू र विदेशबाट आयातित कन्टेनरहरूमा आएको हाम्रो सिलगढीको सामानमा ट्रकको 4 देखि 5000 दैनिक र कन्टेनरको थप 5 देखि 6000 दैनिक भन्दाखेरि कतिपय वस्तुहरूमा त मालको मोलभन्दा बढी डेमरेज डिटेन्सन भएछ।
नेपाल प्रवेशको पर्खाइमा रहेका गाडीलाई लाइनमा प्रवेश गराउने भन्दै भन्सार एजेन्ट रूपन्देहीले 2400वटा टोकन वितरण गरेको छ। भारतीय सुरक्षाकर्मीले टोकन नभएका गाडीलाई पनि 100को सूचीमा राखी नेपाल पठाउने गरेपछि टोकन पाएकाहरूले अझै लामो समय रोकिनु परेको छ। इन्धनका गाडी छुट्टै लहरमा राखिएको छ। सुनौलीमा अहिले औषधिका 17वटा ट्रक, ग्यास बुलेट 128वटा, इन्धनका 100वटा ट्याङ्कर रोकिएको रूपन्देही प्रशासनले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरूले आज जनकपुरमा मोटरसाइकल जुलुस निकालेका छन्। जनकपुरको पिडारी चोकबाट निस्किएको जुलुसका सहभागीले नगर परिक्रमा गर्दै बजार, कल कारखाना र वित्तीय संस्थाहरू बन्द गराएका छन्। आफ्ना माग सम्बोधन गर्न सरकार र प्रमुख दल अझै गम्भीर नरहेको भन्दै मोर्चाका नेता कार्यकर्ताले नगरको विभिन्न ठाउँमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूले सरकार र प्रमुख तीन दलका शीर्ष नेता विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। तराईमा दुई प्रदेश कायम गर्नुपर्ने, संविधानमा समानुपातिक र समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने लगायतका माग राख्दै मधेस केन्द्रित दल र विभिन्न संघ संगठनले झण्डै 4 महिनादेखि तराई मधेसमा आन्दोलन गर्दै आएका छन्। सरकारले 2 वर्षभित्र आर्थिक सुधारका कार्यक्रम पूरा गर्ने कार्ययोजना अघि सारेको छ। भूकम्प र नाकाबन्दीका कारण आर्थिक क्षेत्र ओह्रालो लागेका बेला आज बसेको मन्त्री परिषद बैठकले 2 वर्षभित्र विकासका योजनाहरूलाई प्राथमिकता निर्धारण गरी काम अघि बढाउने निर्णय गरेको सरकारका प्रवक्ता शेरधन राईले जानकारी दिनुभयो। बैठकले ठूला पूर्वाधार आयोजनाको अनुगमन गर्न उच्चस्तरीय समिति समेत गठन गरेको छ। समितिमा उपप्रधानमन्त्री द्वय विजय कुमार गच्छदार र टोपबहादुर रायमाझी, अर्थमन्त्री विष्णु पौडेल र सञ्चार मन्त्री शेरधन राई हुनुहुन्छ। यस्तै सरकारले भूकम्प पीडितका लागि जापानले दिएको 33 अर्ब 44 करोड रुपैयाँ स्वीकार गरेको छ। मन्त्री परिषदको बैठकले चीनले उपलब्ध गराउने प्रतिबद्धता जनाए अनुसारको अनुदान सहयोग 14 अर्ब 94 करोड 80 लाख रुपैयाँ स्वीकार गर्ने समेत निर्णय गरेको छ। चीनले उपलब्ध गराउने अनुदान रुपैयाँ चीनसँग जोडिएको अरनिको राजमार्गको स्तरोन्नति गर्न र सो राजमार्गसँग जोडिएका मार्गको पूर्वाधार निर्माणमा खर्च गर्ने निर्णय पनि गरिएको छ। आज 67औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। मानवाधिकारका विषयमा तयार पारिएका सामग्री बाँकी नै छ। त्यसअघि मुख्य समाचार। दिल्लीबाट फर्किएका मधेसी मोर्चाका नेताहरू र प्रमुख दलहरू बीचको वार्ता सकारात्मक। मोर्चाको लचकतासँगै वार्ताबाट छिट्टै सहमति जुट्नेमा नेताहरू आशावादी। व्यवस्थापिका संसदको बैठक अवरुद्ध। संविधान संशोधन विधेयक पेश नगरेको भन्दै कंग्रेसद्वारा संसद बैठक अवरुद्ध। गहुँ लगाउने बेलामा गुणस्तरीय बिउ र मलखाद नपाउँदा तराईका किसान मर्कामा दुर्व्यवहार सहँदै भारतीय बजारबाट बिउ ल्याउनु परेको गुनासो।
शिक्षा मन्त्रालयद्वारा पाठ्यक्रम पूरा नहुने भएपछि एसएलसी तयारीका दूर शिक्षा कार्यक्रम सुरु। दूर शिक्षाप्रति सबै विद्यार्थीको पहुँच नहुने भन्दै यस्ता कार्यक्रमबाट लक्ष्य पूरा हुन नसक्ने विज्ञहरूको भनाई।
आज 67औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। सबैका लागि घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार, लोकतन्त्र, मानवाधिकार समावेशिता राज्यको सबै क्षेत्र र तहमा समान महिला सहभागिता भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। यसै अवसरमा राजधानीमा र्याली निकालिएको थियो। भ्रुकुटी मण्डपबाट सुरु भएको र्याली भद्रकाली, सुन्धारा, नयाँ सडक हुँदै शान्ति बाटिका पुगेर कोट सभामा परिणत भएको थियो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले संविधान जारी भएपछि मानवाधिकार सङ्कटमा परेको बताउनुभयो।
हामीले भर्खरै एउटा नयाँ संविधान पाएका छौँ, तर देशमा एउटा आन्दोलनग्रस्त अवस्थामा मानव अधिकार सङ्कटापन्न छ र मानिसका बाँच्नु।
कार्यक्रमका सहभागीले सबै क्षेत्रमा समान अधिकार र सहभागिता आवश्यक रहेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मानवाधिकार पालना गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। 67औं मानवाधिकार दिवसको अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्लो समय राजनैतिक उद्देश्य प्राप्तिका लागि भएका गतिविधिमा मानवाधिकार उल्लङ्घनका घटना बढ्दै गएको उल्लेख गर्नुभयो।
आफ्ना अधिकारको प्रयोग गरिरहँदा अरूका अधिकारको हनन नहोस्, ती कुराहरूलाई ध्यानमा राखेर सबैले मानव अधिकारको सम्मान गर्ने, उल्लङ्घन हुन नदिने त्यो प्रतिबद्धता हामी हरेकले आज गर्न परेको छ।
सोही अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले संविधान जारी भएपछि मानवाधिकारको अवस्था कमजोर बन्दै गएको प्रतिवेदन सार्वजनिक गरेको छ। उसले सरकार र आन्दोलनरत पक्षबाट मानवाधिकार उल्लङ्घन नरोकिएको भन्दै दुवै पक्षलाई जिम्मेवार हुन आग्रह गरेको छ। यस्तै आयोगले दोषी किटानी गरिएका तथा अदालतबाट सजायको फैसला पाएका व्यक्तिलाई कानुनी कारबाही नहुँदा दण्डहीनता बढ्दै गएको जनाएको छ। आज 67औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। तर यसपटकको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा नेपालको मानवाधिकारको स्थिति निकै गम्भीर र सङ्कटबाट गुज्रिरहेको छ।
सशस्त्र 10 वर्षे द्वन्द्वपछि नेपालमा मानवाधिकारको पक्षलाई बढी संवेदनशील रूपमा हेर्न थालियो र त्यसयता मानवाधिकारलाई राजनीतिक द्वन्द्वसँग बढी जोडेर हेर्ने गरिएको छ। तर अहिले राजनैतिक र प्राकृतिक विपत्तिबाट सृजित समस्याले मानवाधिकारको स्थितिलाई निकै सङ्कटमा पारेको छ।
विनाशकारी भूकम्प गयो, त्यो भूकम्प गइसकेपछि भूकम्पको पीडितहरूलाई राहत वितरणको क्रममा चाहिँ भेदभावपूर्ण राहत वितरण भयो कि भएन वा त्यसमा भ्रष्टाचार भयो कि भएन, त्यसले मानवाधिकार उल्लङ्घन गर्यो कि गरेन भन्ने एउटा सरोकार छ। दोस्रो सरोकार खास गरी मधेसको आन्दोलनमा राज्यको तर्फबाट त्यो मधेसको आन्दोलनलाई निष्क्रिय बनाउने प्रयोजनको लागि गरिएका क्रियाकलापहरूमा अत्याधिक बलको प्रयोग र त्यसबाट मान्छेहरूको ज्यान गएको सन्दर्भमा राज्यले के भूमिका गरिरहेछ।
तराई आन्दोलनका कारण अन्य मानवाधिकारका विषय ओझेलमा परेका छन्। भूकम्प प्रभावित जनताको स्थायी बसोबासको व्यवस्था, प्रभावित क्षेत्रमा शिक्षा स्वास्थ्य जस्ता अधिकार, दुर्गम जिल्लाहरूमा खाद्यान्न सङ्कट जस्ता विषय झन जटिल छन्।
देशको यतिखेरको मानवाधिकारको अवस्था भन्दाखेरि सन्तोष गर्न सक्ने स्थिति छैन। आन्दोलनहरू र यो नाकाबन्दी, सीमा अवरोधका कारणहरू र भूकम्पपछिका व्यक्तिका जीवनका अधिकार, स्वतन्त्रताका अधिकार, बसोबासका अधिकार, शिक्षा स्वास्थ्य लगायतका अधिकारहरू अत्यन्त प्रभावित भएका छन्।
3 महिनादेखि जारी तराई आन्दोलनका क्रममा सरकारी र आन्दोलनरत पक्षले संवेदनशीलता अपनाएका छैनन्। आन्दोलन चर्कँदै जाँदा मानव अधिकारको अनुगमन समेत जोखिममा पर्यो।
जुन निकायहरू, जुन संरचनाहरूले मानवाधिकारको अनुगमन गर्नुपर्ने हो र राज्यका निकायलाई र त्यसपछि आएर त्यसै गरी तपाईँको के छ भने आन्दोलनकारीलाई पनि मानवाधिकारको सम्मान गर्नको लागि जुन आह्वान गर्नुपर्ने, उनीहरूसँग इङ्गेज भएर जुन काम गर्नुपर्ने त्यो गरिरहेको अवस्था देखिँदैन। त्यसैले मानवाधिकारको अवस्था एकदमै जर्जर छ।
राष्ट्रिय मानवाधिकार आयोगसँगै नेपालमा कार्यरत संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालय, ह्युमन राइट्स वाच, ICJ जस्ता संस्थाहरूले मधेस आन्दोलनमा सरकारले अत्याधिक बल प्रयोग गरेको, आन्दोलन हिंसात्मक भएकाले मानवाधिकारको अनुगमन गर्न असहज वातावरण रहेको र आन्दोलनमा मानव अधिकारको उल्लङ्घन गर्ने दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने प्रतिवेदन सार्वजनिक गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ।
नेपालको नयाँ संविधान मानवाधिकारका दृष्टिले विश्वकै उत्कृष्ट बन्न पुगेको कानूनका ज्ञाताहरूको दावी छ। विश्व रेकर्डमा संविधान सभाबाट जारी संविधानमा 91% जनप्रतिनिधिको समर्थन जुटाउने नेपाल पहिलो राष्ट्र पनि हो र यही संविधानले मानवाधिकारको पक्षमा समेत विश्वका उत्कृष्ट भनिएका संविधानलाई उछिन्ने कोसिस गरेको छ।
प्राय अस्थिर देखिने राजनीतिक अवस्थाले नेपालको मानव अधिकारलाई कमजोर जस्तो देखाए पनि संवैधानिक रूपमा भने निकै बलियो र विश्वकै उत्कृष्ट संविधानसँग तुलना गर्दा गर्व गर्न लायक छ। कानुनविदहरूको बुझाइमा विश्वले प्रशंसा गरेको भारत र अमेरिका जस्ता प्रजातान्त्रिक मुलुकको संविधानले गरेको मानव अधिकारको व्यवस्था भन्दा नेपालको संविधानमा मानव अधिकारको अवस्था निकै उच्च स्थानमा छ।
महिलाका हकहरू, दलितका हकहरू, मधेसीका हकहरू, अल्पसङ्ख्यकका हकहरू जुन सुदृढ बनाउन खोजिरहेका छौँ त्यो चाहिँ धेरै नै इन्ट्रेस्टिङ छ एउटा कुरा। अनि अर्को कुरा के छ भने हाम्रो चाहिँ समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा जुन अगाडि बढाउने प्रयत्न भएको छ त्यो चाहिँ अभूतपूर्व छ।
दक्षिण एसियामा मात्र होइन, संसारकै बहुतै कम मुलुकहरूमा होला यति धेरै मानवाधिकारका हकहरू चाहिँ नागरिकलाई प्रदान गरिएको।
राज्यमा समावेशी सहभागिताको ग्यारेन्टी, राष्ट्रपति र उपराष्ट्रपति तथा सभामुख र उपसभामुखमध्ये एक महिला हुनैपर्ने जस्ता व्यवस्था नेपालले मानव अधिकारको पक्षमा गर्व गर्ने विषय हो। यस्तै 31वटा मौलिक हक र उक्त हक प्राप्तिका लागि संविधानले ग्यारेन्टी गरेको संवैधानिक उपचारको हक मानव अधिकार मैत्री संविधानको विशिष्ट नमुना हो, जुन अधिकार छिमेकी मुलुक भारतको संविधानले समेत दिन सकेको छैन।
झट्ट संविधानमा भएकै मात्रै व्यवस्थाहरू हेर्दाखेरि जुन अक्षरहरू प्रयोग गरेको छ, हक अधिकारहरू प्रयोग गरेको छ, त्यसको तुलनामा दुई शब्दमा भन्दाखेरि हाम्रो संविधान अहिले धेरै आधुनिक छ, धेरै परिमार्जित छ।
समावेशी बनाउने, अब प्रजनन अधिकारदेखि लिएर धेरै अधिकारहरू त्यो कुनै पनि मतलब अमेरिका र भारतको संविधानले हाम्रो संविधानलाई भेट्दैन। हेर्नुहोस्, त्यति धेरै मौलिक हक मानव अधिकारको हिसाबले चाहिँ हाम्रो संविधान धेरै एडभान्स, धेरै अगाडि छ।
सन् 1948मा संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकारका 30वटा धारालाई पूर्णतः आत्मसात गर्दै नेपालको नयाँ संविधानले मानव अधिकारबारे विश्वलाई नयाँ सन्देश दिन खोजेको छ। तर त्यसको कार्यान्वयन अबका दिनमा मुख्य चुनौती रहेका छन्।
जुन जोस देखाएका छौँ त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पर्छ कि भन्ने चाहिँ लागेको छ। यसको सबभन्दा ठुलो दुर्बल पक्ष भनेको भोलि गएर हुने ढिलाइ, भोलि गएर बनाउन नसकिने कानुनहरू, भोलि गएर चाहिँ टाइममा समयभित्र चाहिँ गर्न नसकिने कामहरू, भोलि दिन्छु भनेर बाचा गरिएको राज्यले दिन्छु भनेको कुराहरू दिन नसक्दाका परिणामहरू, यो चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पर्ने चाहिँ दुर्बल पक्षहरू यो हुन सक्छ।
मानव अधिकारका सबै पक्षलाई संविधानमै व्यवस्था गरेर नेपालले बलियो पाइला चालेको छ र त्यही गतिमा संविधानको कार्यान्वयन गराउन सके विश्वले नेपाललाई अझै बढी चिन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
मानवाधिकार दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रमका सहभागीलाई हामीले सोधेका थियौँ, पछिल्लो समय मानवाधिकारको स्थिति के छ, हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
मधेस आन्दोलन र भारतीय नाकाबन्दीको कारणले गर्दाखेरि नेपाली जनताका मानव अधिकार व्यापक रूपमा उल्लङ्घन भएका।
सबै व्यक्तिहरूको मानव अधिकारको उपभोग गर्न पाइरहेको अवस्था छैन, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मानव अधिकारको मुद्दामा कहिले पनि आउन सकिरहेको हुँदैन।
बाँच्नको लागि सङ्घर्ष गरिराखेका हस्पिटलका बिरामीहरू समेत नाकाबन्दीका कारण औषधि नपाएर मरिराखेको अवस्था छ।
जसलाई चाहिँ एकदम न्यूनतम आधारभूत आवश्यकताहरू, जसले चाहिँ खान लगाउन र सामान्य हिन्डुल गर्न समेत दैनिक दिनचर्या यापन गर्न समेत एकदम गाह्रो भइरहेको छ।
नाकाबन्दीको कारणले मान्छेलाई अहिले बिहान बेलुकाकै खानाको समस्या, यातायात जानेको समस्या हो मुख्य अहिले, होइन।
द्वन्द्व हिंसाको विषयमा र महिला हिंसाको विषयमा अहिले धेरै नै न्यून हुनु सट्टा त बढ्दै आएको स्थिति छ।
मानव अधिकारको चाहिँ एकदमै उल्लङ्घन भएको जस्तो लाग्छ मलाई।
समग्र स्थिति हामीले हेर्नु पर्दाखेरि मानव अधिकारको स्थिति जटिलताको स्थितिमा पुगेको छ। थुप्रै मानिसहरू दिन दहाडै र को कहाँ कतिखेर कोबाट लुटिन्छ अथवा हत्या हिंसा हुन्छ त्यो भन्न नसकिने अवस्था रहेको छ।
मानव अधिकारको स्थिति चाहिँ एकदमै खराब छ।
मानव भएर बाँच्ने जुन अधिकार छ त्यो अधिकार हनन हुँदै गइरहेको छ।
मानव अधिकार अहिले सङ्कटकालमा छन् भन्ने कुरो चाहिँ त्यही ब्यानरबाटै प्रस्फुटित भइरहेको स्थिति छ।
मानवीय सङ्कट चाहिँ चरम अवस्थामा पुगेको अवस्था छ।
मानव अधिकारका बेसिक आधारभूत कुराहरू होइन, त्योभन्दा नि तल्लो स्तरमा बाँच्न पाउने अधिकार, खाद्यान्नका अधिकारभित्रका कुरादेखि लिएर सबै अधिकारहरू कुण्ठित भएको अवस्था छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण किन नभएको होला? ए अनुसन्धान फितलो भएर, बी राजनीतिक संरक्षणले, सी नैतिक आचरणको कमीले। जनमतको अन्तिम नतिजा यस्तो छ। ए अनुसन्धान फितलो भएरमा 22%, बी राजनीतिक संरक्षणलेमा 45% र सी नैतिक आचरणको कमीलेमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मानव अधिकारको स्थिति किन खस्किएको होला? ए राजनैतिक द्वन्द्वले, बी दण्डहीनता नभएर, सी दबाब नपुगेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। दिल्लीबाट फर्किएका मधेसी मोर्चाका नेताहरू र प्रमुख दलबीचको वार्ता सकारात्मक। मोर्चाको लचकतासँगै वार्ताबाट छिट्टै सहमति जुट्नेमा नेताहरू आशावादी। व्यवस्थापिका संसदमा कंग्रेसको सांसदको नाराबाजीपछि बैठक अवरुद्ध। संविधान संशोधन विधेयक अघि नबढाएकोमा प्रमुख प्रतिपक्षी कंग्रेसको आपत्ति। भारतसँगका नाकामध्ये भैरवा सुनौली बाहेकका अन्य नाकाहरू केही सहज। रुपैडिया, जोगबनी र पानीट्याङ्की नाकाबाट इन्धन बोकेका 92 ट्याङ्कर र 21 बुलेट एलपी ग्यास भित्रिए। 2 वर्षभित्र आर्थिक सुधारका कार्यक्रम पूरा गर्ने सरकारी कार्ययोजना। मन्त्री परिषदद्वारा ठूला पूर्वाधार आयोजनाको अनुगमन गर्न उच्चस्तरीय समिति गठन। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको।
Delightful lifestyle.
संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले बजार अनुगमनलाई प्रभावकारी बनाउन वाणिज्य मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले आम उपभोक्ता मूल्य वृद्धि र कालोबजारीको चपेटामा पर्दा समेत सरकार रमिते बनेको भन्दै अनुगमन बढाउन निर्देशन दिएको हो। समितिको बैठकमा सांसद तथा उपभोक्ता अधिकार कर्मीले उपभोक्ताको हितमा काम गर्न सरकार असफल भएको भन्दै सरकारी अधिकारीको आलोचना गरेका थिए।
खाद्यान्नको भाव आकाश तुलिएको छ। अर्कोतिर बाल्ने चिज छैन। मन्त्रीज्यूले के भन्नुभयो, पकाउने बेलामा अब बिजुली रहनेछ, बिजुली चाहिँ बन्द हुँदैन भनेर टिभीमा भाषण।
सरकारी अधिकारीले भने गत वैशाख 12 गतेदेखि नै आपूर्ति व्यवस्थापन खलबलिँदा चाहे जति काम गर्न नसकेको बताएका थिए। इन्धनको कालोबजारीमा सरकारी अधिकारीहरूकै संलग्नता भएको पाइएको छ। सरकारी अधिकारीकै मिलेमतोमा पेट्रोल पम्पबाट कम परिमाणमा तेल बिक्री हुने गरेको प्रहरीले बताएको छ। 5 वर्ष अगाडि नापतौल विभागका महानिर्देशक राम आधार शाहकै मिलेमतोमा राजधानीका पेट्रोल पम्पले कम परिमाणमा इन्धन दिने उपकरण भारतबाट ल्याएको प्रहरीले जानकारी दिएको हो। संसदको उपभोक्ता हित समितिमा बोल्दै महानगरीय अपराध अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक सकुल थापाले अनुसन्धानमा महानिर्देशककै संलग्नता देखिएको बताउनुभयो। धेरै जिल्लामा गहुँको बिउको अभाव भइरहेका बेला भैरवास्थित राष्ट्रिय बिउ बीजन कम्पनीमा भने अनुदानको बिउ समेत बिक्री भएको छैन। केही किसानले लगेर छरेको अनुदानको गहुँको बिउ नउम्रिएपछि अन्य किसानले बिउ नलगेका हुन्। अनुदानको बिउमा उम्रने शक्ति कम भएको किसानले बताएका छन्। गहुँ बिक्री वितरणको जिम्मा पाएको राष्ट्रिय बिउ बीजन कम्पनीले यो वर्ष 1920 मेट्रिक टन अनुदानको बिउ बिक्री गर्ने लक्ष्य राखेको थियो। गहुँ छर्ने समय सकिन लाग्दा समेत कम्पनीले कपिलवस्तु, नवलपरासी, रूपन्देही र गोर्खामा 750 मेट्रिक टन मात्रै गहुँको बिउ वितरण गरेको छ।
मध्यतराईका जिल्लामा मधेसी मोर्चाले आन्दोलन गरेको 4 महिना हुन लागेको छ, तर आन्दोलनरत पक्ष र सरकारबीच अझै सहमति हुन नसक्दा किसान मारमा पर्दै आएका छन्।
खेतबाट धान भित्र्याउने र गहुँ लगाउने बेला भएकोले सप्तरीका किसानलाई यति बेला निकै चटारो छ। तर झन्डै 4 महिनादेखि जारी बन्द हडतालले उनीहरूलाई बढी नै पिरोलेको छ। खेतीपातीबाटै जीवन धान्ने उनीहरूलाई अहिले गहुँ लगाउने बेलामा गुणस्तरीय बिउ र मल खाद नपाउँदा समस्या भएको छ।
धान त भेबे नहि केलै।
गहुँ बियाहरू भेटलै कि से?
गहुँ बिया तऽ अपने राखने छलै, आब जनमत कि नहि जनमत।
निकाह बिया नहि भेटलै।
मधेशके मधेसी सब जे मांग मांगि रहल छै से सरकार नहि दए रहल छै, नहि मांग दए रहल छै, नहि एखन खाद बियाके कोनो चीजके उपलब्ध भए रहल छै। लोक एखन मरि रहल छै सब चीजसँ। आओर की छै जे जनताके एखन मांग दऽ देतै तऽ लोकके किछु जान बचैके कोनो चीजके उपलब्ध हेतै, से सब नहि भए रहल छै। सब चीज एहि दुआरे लोक तराइ तराइमे छै।
पूर्व पश्चिम राजमार्गमा प्रहरी स्कटिङबाट केही डिलरले पूर्वका जिल्लाबाट गहुँको बिउ ल्याई बिक्री वितरण थाले पनि ढुवानी खर्च बढी भएकाले किसानलाई महँगो मूल्य तिर्नु परेको छ। तर त्यस्तो महँगोमा किन्न नसक्ने गरिब किसानले सीमामा दुर्व्यवहार सहँदै भारतीय बजारबाट बिउ ल्याएर काम चलाउनु परेको गुनासो गरेका छन्।
समस्या छैन।
गहुँको बिउ छ अहिले?
भारतबाट ल्याएको अनि 10 केजी 5 केजी मात्रै ल्याएको, उताबाट पैसा दिएर अनि कुटाइ पनि खानुपर्छ, त्यस्तै गरी ल्याउनु पर्छ। अनि हाम्रो सरकारले यो समस्याको समाधान यो गरिदियो भने राम्रै हुन्थ्यो नि किसानहरूलाई त।
राजविराज स्थित कृषि सामग्री कम्पनीमा यस वर्ष गहुँको बिउ हालसम्म नआएको कृषि विकास कार्यालय सप्तरीले जनाएको छ। लामो समयदेखि जारी मधेस आन्दोलनले सबै क्षेत्र धराशयी बन्दै गएको अवस्थामा सरकार र आन्दोलनरत पक्ष छिटै टुङ्गोमा पुगी जनजीवन सहज पार्दै लैजानुपर्ने यहाँका किसानले बताएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सुक्खायाम बढ्दै जाँदा लोडसेडिङ कम गर्न भारतबाट थप बिजुली आयात गर्ने गरी अघि बढाइएको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन तराई आन्दोलनका कारण अलपत्र परेको छ। भारतको मुजफ्फरपुरबाट नेपालको ढल्केबरसम्म बनाउन लागि 400 केभीए क्षमताको प्रसारण लाइनको 5वटा टावर र 9 किलोमिटर तार तान्न अझै बाँकी छ। सरकारले इन्धन सङ्कट चर्किएका बेला भारतबाट बिजुली थप ल्याएर सर्वसाधारणलाई राहत दिने बताए पनि त्यो तत्कालका लागि सम्भव नहुने देखिएको छ। हाल सञ्चालनमा रहेको अन्तर्देशीय प्रसारण लाइनबाट अधिकतम क्षमतामा बिजुली आयात भइरहेको छ। अहिले भारतबाट 230 मेगावाटको हाराहारीमा बिजुली आयात भइरहेको छ। समाचारमा पुनः स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनका लागि बोलाएका एमाले सांसद एवं नेताहरूले पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। आयोगले छानबिनका लागि बोलाएका एमाले सांसद एवं नेताहरूसँग पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा आज पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालसँग छलफल गरेका हुन्। छलफलमा सहभागी एमाले नेताहरूले जननिर्वाचित प्रतिनिधिलाई भ्रष्टाचार गरे जस्तै आयोगले प्रचारबाजी शैलीमा पत्र काटेर बोलाएको नेतृत्वलाई बताएका थिए। उनीहरूले अख्तियारको गतिविधि शंकास्पद र शैली खराब भए पनि छानबिनमा भने सहयोग गर्ने बताएका छन्। एमाले नेताहरूले आयोगले पठाएको फारम 15 दिनभित्रै भरेर पठाउने समेत जानकारी दिएका छन्। मध्य तराईमा जारी आन्दोलनले 3 महिनासम्म शैक्षिक संस्था ठप्प भई नियमित पठनपाठन हुन नसक्दा कोर्स पूरा हुन नसक्ने भएपछि शिक्षा मन्त्रालयले 8 जिल्लामा दूर शिक्षाका माध्यमबाट एसएलसी तयारीका लागि वैकल्पिक शैक्षिक कार्यक्रम सुरु गर्दैछ। दूर शिक्षाप्रति सबै विद्यार्थीको पहुँच नहुने र बिना तयारी श्रव्य दृश्यका माध्यमबाट गरिने यस्ता कार्यक्रमले लक्ष्य पूरा हुन नसक्ने विज्ञहरू बताउँछन्।
तराई मधेसको आन्दोलन प्रभावित 8 जिल्लाका विद्यार्थीलाई लक्षित गरी शिक्षा मन्त्रालयले दूर शिक्षाका माध्यमबाट एसएलसी तयारी वैकल्पिक शैक्षिक कार्यक्रम सुरु गर्दैछ। आन्दोलनका कारण 3 महिना नियमित पढाइ हुन नसक्दा कोर्स पुरा हुन नसक्ने र परीक्षामा बाधा पुग्ने देखिएपछि शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत अनिवार्य अङ्ग्रेजी, विज्ञान र गणित विषयको एफएम रेडियो र टेलिभिजनका माध्यमबाट पठनपाठनको तयारी गरिएको हो।
चाहिँ हामीले योभन्दा अगाडि नै यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। जतिसुकै हामीले चाहिँ के भनेदेखि विद्यालयले मेहनत गरेर उनीहरूलाई तयारी गराउँदा पनि सम्भव नहुने भएको कारणले गर्दाखेरि चाहिँ र सुविस्तापूर्वक उनीहरूको तयारी सम्पन्न नहुने भएको कारणले एसएलसी तयारी वैकल्पिक कार्यक्रमको रूपमा
शिक्षा मन्त्रीको निर्देशनमा मध्य तराईका जिल्लाका कक्षा 10 मा अध्ययनरत 56,000 विद्यार्थीलाई लक्षित गरी उक्त कार्यक्रम ल्याइएको हो। शैक्षिक जनशक्ति विकास केन्द्रले उत्पादन गरेका विषयगत कार्यक्रम जिल्लाका लोकप्रिय एफएम रेडियोबाट र नेपाल टेलिभिजनबाट दैनिक प्रसारण गरिने जनाइएको छ। 3 महिनाका लागि 2 करोड 80 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ।
विद्यार्थीको स्तर अनुसार नै निर्माण गरिएका सामग्री भएको कारणले उनीहरूले स्वाभाविक रूपले ती सामग्रीहरू चाहिँ के भनेदेखि अध्ययन गर्न बुझ्न र त्यसका आधारमा उनीहरूले साधना गर्न, अभ्यास गर्न सम्भव हुन्छ। र त्यहाँ शिक्षा मन्त्रालयबाट सरदर हामीलाई 2 करोड 80 लाखको अनुमानित बजेटको प्रबन्धको लागि त्यहाँ बजेट स्वीकृतिको कारबाही अगाडि बढिराखेको छ।
बिना तयारी हचुवाको भरमा ल्याइएको उक्त कार्यक्रम प्रभावकारी नहुने विज्ञहरू बताउँछन्। बढ्दो लोडसेडिङ र सबै विद्यार्थीमा पहुँच नहुँदा कार्यक्रमको उद्देश्य पूरा नहुने उनीहरूको भनाइ छ।
या चाहिँ के अरे कुनै पनि कार्यक्रम गर्दाखेरि पहिलादेखि नै त्यसका अब्जेक्टिभहरू के हुन्, तयारीहरू के हुन्, त्यसको सम्भाव्यता के हुन्, त्यो सबै अध्ययन गरेर मात्रै कार्यक्रम लन्च गरिन्छ। यो कार्यक्रम हचुवामा आएको हुनाले 3 महिनामा चाहिँ लक्ष्यमा चाहिँ प्राप्ति हुन्छ जस्तो मलाई लाग्दैन। बजेटको दुरुपयोग हुने सुनिश्चित जस्तो लाग्छ।
मध्य तराईमा आन्दोलन सुरु भएर विद्यार्थीको पठन पाठन रोकिन थालेपछि त्यति बेलादेखि योजना बनाएर यो कार्यक्रम ल्याएको भए विद्यार्थीहरूले एसएलसीको समग्र तयारी गर्न पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
2 वर्ष यता नेपालमा केही जघन्य अपराधको दर नाटकीय ढंगले घटेको छ। अपहरण, जातीय छुवाछुत तथा राजनीतिक आवरणमा जबरजस्ती चन्दा असुली जस्ता अपराधमा निकै कम भएको छ। प्रविधिमुखी अपराध अनुसन्धानमा जोड दिन थालेपछि अपराधका घटनामा कमी आएको जानकारहरूको भनाइ छ।
60औं अपराध अनुसन्धान दिवस पारेर बिहिबार प्रहरीले प्रधान कार्यालयमा डिजिटल फोरेन्सिक ल्याब सुरु गर्यो। खास गरी मोबाइल, ल्यापटप र इन्टरनेट प्रयोग गरी हुने अपराधको जरासम्म सजिलै पुग्न यो ल्याब प्रभावकारी हुने प्रहरीको दावी छ।
धेरै सफिस्टिकेटेड तरिकाले माध्यमहरूको प्रयोग गरेर अपराध गर्न थालिसके। त्यसै कारणले हाम्रो यसलाई नियन्त्रण गर्ने, यसलाई अनुसन्धान गर्ने, यसलाई रोक्ने प्रविधिहरू पनि, विधिहरू पनि सोफिस्टिकेटेड हुनु ज्यादै जरुरी छ।
अपराध अनुसन्धानलाई प्रविधिमुखी बनाउन प्रहरीले झुटो बोलेको थाहा पाउने पोलिग्राफ मेसिनको प्रयोगदेखि अपराधीको डिजिटल विवरण राख्न थालेको छ। केन्द्रमा मात्रै सीमित विधिविज्ञान प्रयोगशालालाई क्षेत्रमा समेत लगिएको छ, जसले प्रहरीको परम्परागत बयानमुखी अनुसन्धान पद्धतिमा परिवर्तन आएको छ। गत वर्षदेखि त्रिवर्षीय अपराध अनुसन्धान रणनीति लागू भएपछि केही जघन्य अपराध स्वाट्टै घटेको प्रहरी तथ्याङ्कले देखाउँछ। अपहरण तथा शरीर बन्धक उद्योग अपराध 55.5% घटेको हो भने जातीय छुवाछुत सम्बन्धी अपराध 37.5% कमी आएको छ। राजनीतिक र गुण्डागर्दी गरी जबरजस्ती चन्दा उठाउने अपराध 47% घटेको छ भने मानव बेचबिखन, गर्भपतन र प्रतिलिपि अधिकार उल्लङ्घन अपराधमा पनि कमी आएको छ। मुद्दा दर्ता भएका अपराध सङ्ख्याका आधारमा 2 वर्ष यता अपराधको वृद्धिदर 18.5% घटेको छ। तर बलात्कार, बैंकिङ ठगी, लागु औषध, नागरिकता, अप्राकृतिक मैथुन जस्ता अपराध भने अघिल्ला वर्षहरूमा भन्दा बढेको देखिन्छ। बढ्दो अपराधसँग जुझ्न प्रहरीलाई समय सुहाउँदो प्रविधि र तालिम दिनुपर्ने जानकारहरूको भनाइ छ।
र के गरी चाहिँ यदि यो अनुसन्धान चाहिँ खास गरी वस्तुनिष्ठ र चाहिँ तथ्यपरक भएन भने यसले चाहिँ के गर्छ त भन्दा एउटा निरपराध मान्छेलाई दण्डित गर्नु भनेको पनि एउटा कानुनी राज्यको खिलाफमा हुन्छ।
प्रहरीमा हुने राजनीतिक हस्तक्षेप तथा केही प्रहरी कर्मचारीको बदनियतका कारण पनि अपराध अनुसन्धानमा प्रभाव पर्ने केही प्रहरी अधिकारीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सरल गुरुङ, काठमाडौँ।
प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मानव अधिकार कसैले दिने र लिने नभएकाले राजनीतिक पाटो नबनाउन आग्रह गर्नुभएको छ। नेपाल बार एसोसिएसनले आयोजना गरेको मानव अधिकार सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले नेपालमा कहिले बहुदलीय व्यवस्थाको सङ्घर्ष, कहिले सशस्त्र द्वन्द्व, भूकम्प हुँदै अहिलेको आन्दोलनमा पुग्दा मानवीय सङ्कट मडारिरहेको जिकिर गर्नुभयो। उहाँले कुनै पनि आन्दोलनका नाममा आधारभूत मानव अधिकारका विषयमा सचेत रहन सबैलाई आग्रह गर्नुभयो। संविधानका धारालाई कार्यान्वयनमा नलगेसम्म मानव अधिकारका हकको अर्थ नहुने उहाँको भनाइ थियो।
हस्पिटलमा लाँदै गरेको एम्बुलेन्सको बच्चा।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार मानवाधिकार दिवस भएकाले सामाजिक सञ्जालमा मानवाधिकारका विषयले प्राथमिकता पाएका छन्। मानवाधिकार दिवसबारे नेकपा एमालेका सचिव योगेश भट्टराईले ट्विट गर्नुभएको छ। एक अर्काप्रति सम्मान र समान व्यवहार गर्नु मानवाधिकार र मानवताको उच्चतम रूप हो। डिसेम्बर 10 को सबैलाई शुभकामना।
पत्रकार गनी अन्सारी फेसबुकमा लेख्दै मानवाधिकारको कटाक्ष गर्नुभएको छ। अन्सारी लेख्नुहुन्छ, मेरो देश जहाँ बोक्सीको नाममा दिशा खुवाइन्छ, दाइजोको निहुमा जलाइन्छन्, एम्बुलेन्स चढेका बिरामी कुट्छन् र डिसेम्बर 10 तारिकमा गर्वका साथ मानवाधिकार दिवस मनाउँछन्। उता मानवाधिकार कर्मी चरण प्रसाईले भने मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमको तस्बिर फेसबुक पेजमा पोस्ट गर्नुभएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलले मोबाइल रिचार्जमा देखिएको समस्यालाई फेसबुक पेजमा लेख्नुभएको छ। साथै उहाँले दूरसञ्चार अधिकारीलाई सेवाग्राहीप्रति उत्तरदायी बन्न आग्रह गर्नुभएको छ। ब्रह्मा ठाकुरले भने नेपाली मिडियामा कहिले अघोषित, कहिले घोषित, कहिले अमानवीय, कहिले अनियन्त्रित नाकाबन्दी शब्द प्रयोग भएकोमा व्यङ्ग्य गर्नुभएको छ। यस्तै सुशील भट्टराईले मानवीय स्वभावप्रति व्यङ्ग्य गर्दै लेख्नुभएको छ, डुब्यो भने पानीलाई दोष दिइन्छ, लड्यो भने ढुङ्गालाई दोष दिइन्छ, मान्छेको बानी पनि बडो अजीबको छ, जीवनमा कहिले केही गर्न सकेन भने भाग्यलाई दोष दिन्छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। दिल्लीबाट फर्किएका मधेसी मोर्चाका नेताहरू र प्रमुख दल बीचको वार्ता सकारात्मक। मोर्चाको लचकतासँगै वार्ताबाट छिट्टै सहमति जुट्नेमा नेताहरू आशावादी। व्यवस्थापिका संसदमा कंग्रेसका सांसदको नाराबाजीपछि बैठक अवरुद्ध। संविधान संशोधन विधेयक अघि नबढाएकोमा प्रमुख प्रतिपक्षी कंग्रेसको आपत्ति। संविधान जारीसँगै मानवाधिकार झनै सङ्कटमा परेको मानवाधिकार आयोगका अध्यक्षको भनाई। कानुन विज्ञहरूको बुझाइमा भने नयाँ संविधान मानवाधिकारका दृष्टिले विश्वकै उत्कृष्ट। दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति नजिकिए पनि बजेट निकासा भएन। तयारी खर्चको अभावमा सहभागी खेलको संख्या घट्ने सम्भावना।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। दक्षिण एसियाली खेलकुदमा सहभागी कतिपय सङ्घले खेलाडी छनौट गरिसकेका छन् भने केही सङ्घ धमाधम खेलाडी छनौटमा व्यस्त बनेका छन्। तर प्रतियोगिताको मिति नजिकिँदै जाँदा सदाझैँ यसपटक पनि समयमा नै बजेटको निकास हुन सकेको छैन। प्रतियोगिता तयारी खर्च त परै जाओस्, खेलाडी छनौट खर्च पनि नपाएका सङ्घहरू आफ्नै मारमा छन् भने सागमा सहभागी खेलको सङ्ख्या घट्ने सम्भावना बढेको छ। भारतमा हुने दक्षिण एसियाली खेलकुदका लागि जुडो, पौडी, ट्राइथलन, सुटिङ, बास्केटबल सङ्घहरूले खेलाडी छनौट गरिसकेका छन् भने बाँकी सङ्घहरू पनि खेलाडी छनौटका लागि तयारी अवस्थामा छन्। तर सरकारबाट बजेट निकासा नहुँदा खेलाडी छनौट गरेका सङ्घले बजेट पाउन सकेका छैनन्। परिषदले खेलाडी छनौटका लागि 2 देखि 5 लाख रुपियाँ दिने बताए पनि अहिलेसम्म पौडी र ट्राइथलनले मात्र सो खर्च पाएका छन्। तर बाँकी सङ्घले आफ्नै किसिमले खर्च जुटाएर खेलाडी छनौट गरेका छन्।
बजेट नआएर हामीलाई धेरै गाह्रो भएको छ होइन। अहिले चाहिँ हामीले अब सङ्घहरूले जोडाइरहेछौँ, अरू सङ्घहरूले पनि त्यही गरिरहेको छन् सुने हो, हामीले पनि त्यही गरिरहेको छौँ। सङ्घको बजेटबाटै त्यो त सायद सबै सङ्घको मेम्बरहरूबाट उठाएर गरिरहेको छौँ अहिले।
हामीले यो सेलेक्सन गर्दा विभिन्न काठमाडौँभन्दा बाहिरबाट हामी खेलाडीहरू बाहिरबाट आइरहेको हुन्छौँ र उनीहरूले आफ्नै एक त सबभन्दा ठुलो समस्या यो ट्रान्सपोर्टेसनको प्रब्लम छ। त्यसमा पनि उनीहरू ट्रान्सपोर्टेसन भएर उनीहरू आउँदैछ भने त्यसमा पनि हामीले उनीहरूलाई अहिले आउँदाखेरि जुन सेलेक्सन हुनेहरू हो उनीहरूलाई चाहिँ एउटा टिएडिए र बस्ने ठाउँको पनि एउटा हामीले बेहोर्न नसक्दाखेरि हामीलाई यो हाम्रो सङ्घलाई पनि ठुलै लोड भइरहेछ।
साग प्रतियोगिता नेपाली खेलाडीको क्षमता प्रदर्शन गर्ने थलोका रूपमा चिनिन्छ। तर यही सागका लागि राष्ट्रिय खेलकुद परिषदले समयमा बजेट माग नगर्दा र अर्थ मन्त्रालयले पनि निकासा नदिँदा यति बेला चौतर्फी रूपमा अन्यलता छाएको छ। सागका लागि परिषदले करिब 13.5 करोड रुपियाँ बजेट माग गरेको थियो। तर अर्थ मन्त्रालयले सहभागी खेलाडीको र पदाधिकारीको सङ्ख्याको पूर्ण विवरण नबुझाएको भन्दै बजेट निकासामा ढिलाइ गरेको छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव समेतलाई साथमा राखेर मैले नेतृत्व गरेर अस्ति अर्थ मन्त्रालयमा गइकन अर्थमन्त्रीजीसँग उहाँको च्याम्बरमै पनि भेटेर कुरो गरेँ हैन। त्यस कारणले उतैबाट ढिलो भएर आएको हो। अर्को कुरो चाहिँ अर्थ मन्त्रालयले माग गरेको अनुसारको विवरण जतिवटा खेल सहभागी हुन्छ त्यसमा के कस्तो छनौटहरू भइरहेका छन्, तालिमहरू भइरहेका छन् र चाहिँ त्यसपछि तपाईँको सहभागी सङ्ख्या कति हुन्छ, मन्त्रालयले अर्थ मन्त्रालयले त्यो विवरण माग गर्नु स्वाभाविक हो। तर त्यो अहिलेसम्म पनि आइपुगेको छ। मन्त्रालयसँगको ठुलो कम्युनिकेसनको ग्याप छ, कुनै समन्वय छैन।
यति मात्र होइन, युवा तथा खेलकुद मन्त्रालयले सागमा सहभागी खेलको संख्या घटाउने पनि तयारी गरेको छ। पदकको सम्भावना भएका खेललाई मात्र सहभागी गराउन यति बेला मन्त्रालयले पहल थालेको छ।
जसले कुनै परिणाम ल्याउँदैनन्, खेल मा चाहिने मात्रै सहभागी हुनको लागि, जस्तो कि चाहिने तपाईँको हो, हामीले चाहिँ कति गोल खान सक्छौँ त्यसमा चाहिने हाम्रो प्रतिस्पर्धा हुन सक्छ, जस्तो कि हकी हैन, त्यस्तै चाहिने हैन कबड्डी र खोखो यी खेलहरू छन् जुन खेलबाट हामीले कुनै उपलब्धि हासिल गर्दैनौँ, के अरे गोल्ड मेडलको या अन्य कुनै मेडलको कुरो त चाहिने पर जाओस्, हाम्रो खेल पनि चाहिने एउटा राम्रो होस्, गुणस्तरीय होस्, त्यो पनि चाहिने सम्भावना नभएपछि राज्यले किन त्यसमा लगानी गर्छ?
सागमा नेपालले अहिलेसम्म 413वटा पदक जितेको छ, जसमा 76 स्वर्ण, 99 रजत र 238 काँस्य पदक रहेका छन्। सागको इतिहासमा धेरै पदक जित्ने सूचीमा नेपाल चौथो स्थानमा छ। तर यसपटक प्रतियोगिता अगाडि नै बजेटको किचलो, त्यसमा पनि उचित तयारी गर्न नसके सागमा नेपालको साख जोगाउन कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमिल्सिनाका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष विनोद कुमार मैनाली राष्ट्रिय खेलकुद परिषदको सदस्यमा मनोनित भएका छन्। परिषदको कार्यसमितिमा दुईजना सदस्य मनोनयन गर्न पाउने प्रचलन अनुसार मैनालीलाई सदस्यमा नियुक्त गरिएको हो। भारतमा हुने दक्षिण एसियाली खेलकुद सागका लागि सुटिङ खेलले 6 पुरुष र 6 महिला गरी 12 खेलाडीको छनौट पुरा गरेको छ। सातोबाटो स्थित सुटिङ रेन्जमा सम्पन्न प्रतियोगिताबाट प्रत्येक स्पर्धामा शीर्ष 3 स्थान हात पार्ने खेलाडीले सागका लागि छनौट भएका हुन्, जसमा 10 पुरुष 10 मिटर एयर राइफलमा दाङका पवन घिमिरेले 569 अङ्कका साथ पहिलो भयो भने सुनसरीका टीकाराम श्रेष्ठ 566 अङ्कका साथ दोस्रो र ललितपुरका असीम यादव 561 अङ्कका साथ तेस्रो भए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। अन्तिममा अहिलेसम्मका हाइलाइट्स फेरि एक पटक। दिल्लीबाट फर्किएका मधेसी मोर्चाका नेताहरू र प्रमुख दलबीचको वार्ता सकारात्मक। मोर्चाको लचकतासँगै वार्ताबाट छिट्टै सहमति जुट्नेमा नेताहरू आशावादी। व्यवस्थापिका संसदमा कंग्रेसका सांसदको नाराबाजीपछि बैठक अवरुद्ध। संविधान संशोधन विधेयक अघि नबढाएकोमा प्रमुख प्रतिपक्षी कंग्रेसको आपत्ति। संविधान जारीसँगै मानवाधिकार झनै सङ्कटमा परेको मानवाधिकार आयोगका अध्यक्षको भनाई। कानुन विज्ञहरूको बुझाइमा भने नयाँ संविधान मानवाधिकारका दृष्टिले विश्वकै उत्कृष्ट। भारत र पाकिस्तान बीच उच्च तहमा शान्ति वार्ता गर्ने सहमति। पारम्परिक विरोधी दुई देश बीचको सम्बन्ध सुधारिने संकेत। र दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति नजिकिए पनि बजेट निकासा भएन। तयारी खर्चको अभावमा सहभागी खेलको संख्या घट्ने सम्भावना। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अमेरिकाको हवाईमा पिपी आमन्त्रण सर्फिङ प्रतियोगिता भएको छ। समुद्रको छालमा खेलिने यो प्रतियोगितामा अस्ट्रेलियाका ज्याक रबिन्सले उपाधि जितेका छन्। प्रतियोगिताका केही झलकहरू छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।